हेलो सेवा, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई सर्वप्रथम त स्वागत छ निशाना राई च्यानलमा भन्दै आजको न्यू डे न्यू भिडियो सुरुवात गरिसके साथीहरू। सर्वप्रथम त हजुरहरू एकदम आराम कुशली हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म नि एकदम ठिकठाकै छु, आराम कुशली छु साथीहरू भन्दै आजको मेरो भिडियो सुरुवात गरिसकेँ। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो अन्तिमसम्म भिडियो माया गरेर हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भिडियो हेर्दा हेर्दै लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो आजको दिन सुरुवात भइसक्यो साथीहरू। मौसम भन्ने चाहिँ यस्तो छ, मौसमले यति धेरै च्यालेन्ज दिएको छ हामीलाई भन्दै म भिडियो बनाउँदैछु है साथीहरू। आजको मेरो दिनचर्याहरू कसरी बित्नेछ हजुरहरूलाई देखाउने छु भन्दै लागेँ है त म चाहिँ गाउँतिर।
बदलमा है तिन पहिले रक्सी बदलमा है मरेलाई पछि खाडलमा है सै राजा भैँसे जो माने गोरु मैसे।
जल देउता भन्दै।
शिरमा जा भिरमा नजा। के जति अलिकति।
फाइनली साथीहरू, अहिले चाहिँ म यहाँ बारीमा चारो काट्न आएको छु। सुँगुरलाई चारो काटेर उसिन्नुपर्ने हुन्छ। अहिले बिहान दिने छैन। म चाहिँ रक्सीहरू बसाइसक्यो हतार हतार आएको। म चाहिँ एकदम आज एकदम बिजी छु। मेरो मकै भाँच्ने खेतालाहरू पनि छ, यताको मकै भाँच्नुपर्ने छ आज। दिन चाहिँ घाम लाग्नु खोज्दैछ साथीहरू, लाग्छ नै होला। आज चाहिँ मकै भाँचिसक्नु भनेको के हुन्छ कस्तो हुन्छ, मेरो योजना सफल हुन्छ हुँदैन, हजुरहरूले हेर्दै गर्नु होला भन्दै लागेँ त म चाहिँ। फाइनली साथीहरू, म चाहिँ भारी पुऱ्याइसकेँ। आजको मेरो स्वर पनि के हुँदैछ हौ साथीहरू, यस्तो घरिघरि त 100 डिग्रीभन्दा माथिको रिस उठ्छ, के गर्नु यति धेरै रिस उठ्छ। धन्न भारी चाहिँ पुग्यो। म त सोच्दा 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 रिसाले त यत्रो पहाड नै फोडिदिनु जस्तो लागेको थियो कि साथीहरू। यस्तो रिस उठ्छ घरिघरि, आफै के भएको। अनि त्यही भएर म चाहिँ रिस उठेरै भए पनि सम्की सम काटेको भारी चाहिँ जे होस् छिटै पुऱ्याएँ। भारी चाहिँ पुगेर मात्रै अलिक रिस 90 डिग्रीतिर झरेको छ साथीहरू। हेर्दै गर्नुहोला आजको मेरो भिडियो।
ए ल यहाँ आउनु माथि
आज चाहिँ हाम्रो मकै भाँच्नु पर्ने छ।
चारदेखि माथि
हामी चाहिँ मकै भाँच्नु जाँदै गरेको। आज जतिको हतार कोहीले पनि छैन होला साथीहरू। मेरो चाहिँ यो मकै बारी हो कि झ्याप्सी घारी हो यो?
बोडी त चलेको
डुम्सी निस्किन्छ होला त हौ यता त, डुम्सी निस्किन्छ होला त।
हजुर निस्किन्छ यस्तै पाराले भए। अरे बाबा रे, ल्याङ भइसकेको रहेछ नि त मकै त नि।
ल्याङ त भइसकेको छ त, अस्ति नै बेला चाहिँ भएको थिएछ नि यता है।
तल्लो बारी राख्नु हिँड्यो।
कुदिन्यो। ए थुक्का यो जाँडको बुहरू त यहाँ किन हालेको नि? ला जामा लाउने। आज एउटा बारी त सखाप एक घन्टामै अचम्मै भयो। हे
गलेर भुतुक्क भइयो,
एक घन्टामै गल्यो भनेपछि दिनभरि चाहिँ कसरी काम गर्ने होला।
कसरी बिताउने होला।
हाम्रो भारी चाहिँ यस्तो थुप्रिरहेको छ पेल्लेलेले।
खेताला झर्दैछ।
सक्यो है हाम्रो खेतालाहरू झर्दैछन् रित्ता डोका लिएर। बेसीमा काम गर्नुभएको लेखमा त त्यस्तो गाह्रो हुँदैन नि है काकी?
हजुर हो, त्यहाँ बिसाउनु नि तपाईँकोमा लाग्नु। टनेलमा कस्तो कस्तो सामान पनि सक्दिनँ।
हक्नु नि त।
अब गुहुको आन्द्राहरू निस्किने भयो के। राजा चिप्लीको
कोही निस्किएको छैन अहिलेसम्म।
हाँगै खेतालाहरू छिटो अलिक कराङ चाहिँ कस्तो हुन्छ? खाजा खाङ्गै साथीहरू।
खाजा दुधै फलेको
युवा खाजा खाऊ है।
चाउचाउ
खोइ बोलेको,
जाँड
हस् काकी भन,
खाने कि नखाने? नखाने?
आलु।
खाने भन।
मिठो छ कि छैन खाजा?
मिठो काकी भन। लाटा
उसलाई मिठो भएन, फोन तेर्साएर होला कि।
मेरो पालो कति बेला आउँछ भन्दैछ फोन।
नक्कलीको रजाइ छ रजाइ।
खै मरात छ,
खुवाइ मराठ छ, फोन हेराइ
डेन्जर छ।
डेन्जरस छ, पढ्नु जिरोमा छ। यता चाहिँ यो हाम्रो आलु साथीहरू, यता चाहिँ वासिम पोइनाको थलो खुसे भन्छ हाम्रो आमाहरू। किराँतीको चाहिँ यो नभई नहुने अरे, अनि त्यसलाई हामी चाहिँ यसरी
खै म खुवाउँछु नि।
वासिमलाई बोटकोमा राखिराख्छौँ। हजुर अरू के के भन्छ?
खै
चाहिँ आलु खाँदैछु। आलु यता चाहिँ छ हाम्रो अचार साथीहरू, यसरी।
तल बस, नबजाउनु एकछिन।
हाम्रो मकै भाँच्नु चाहिँ अब सकिन आँटो, तिनवटा छ तिनवटा। अब हामी चाहिँ खाजा खाएर नि साथीहरू हाम्रो चाहिँ आजदेखि मकै भाँचिसक्दैछौँ। घाम लागिरहेको छ, आज हामी चाहिँ मकै भाँचिसक्ने भनेर हाम्रो लागि घाम लाग्दिएको छ। तपाईँहरूको लागि यसरी काम गर्दा घाम लाग्छ कि लाग्दैन? हाम्रोतिर त आज मही झारे भनेर घाम पुरै लागिरहेको छ। आज मही झारे चाहिँ हुनेछ बोरीको, यसको मही झारे, यसले हामी चाहिँ मही झारे गर्दैछौँ। साथीहरू मही झारे खान आउनु होला।
डन खाले दिनु नि रक्सी।
उ त्यहाँ चाहिँ बोल्नु न, उ त्यहाँ भिडियोमा चाहिँ बोल्नु न।
हेलो गाइज, आज हामीले निशाना राईको मकै भाँचेर सखा पारिदिउँ।
आजदेखि निशाना खुसी भएकी छिन्।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आजदेखि मेरो रेसिपी यहाँ म दुइटै।
तपाईँको रेसिपी देखाउनु। खुट्टापट्टि छ।
आजको हाम्रो रेसिपी तरकारीको रेसिपी आउनेछ बोडी र आलुको, अनि यसको पनि आउनेछ रेसिपी, हेर्नुहोला निशाना राई युट्युब च्यानलमा। कोथार्नु भयो यस्तो पिपै निस्केछ।
अघि मकैले नि अघि
अहिले मकै नलागेपछि नि पिप निस्किएर ननिस्केर के निस्किन्छ त?
मकैको को उसले हो, मकैको फेदले।
बाजे कता गयो?
ल
मा ल घर पुगिसकेछ, खलेछ बाजे।
कहाँ रक्सी अरे?
डन खले रक्सी
पसलमा भन न, काम छैन।
चोकमा जाऊ, चोकमा।
तपाईँलाई बाउलाई भन्ने बानी भएर मलाई नि यो पनि बाउलाई भइसकेछ भन्नुहुन्छ।
लु तलको जानु काकी ठेलिदिनु।
कसले बोक्नु?
छ भन्नु नि, खानुहुन्छ भने
नछेर है।
नछेर्नु न, उतै जानुपर्छ है।
ल
साथीहरू आज चाहिँ मेरो मकै अन्तिम बखत छ, अन्तिम। अब यो भाँचेर चाहिँ सकाइएको छ, यसलाई चाहिँ बनाउनु बाँकी नै छ, कहिले बनाइसक्नु।
तर एउटा खसी एक घोगा।
यसलाई चाहिँ म यसरी बोकेर लानेछु।
आस्ते आस्ते
मलाई नै तान्दा जस्तो छ भारीले पनि लाग्यो है साथीहरू घरतिर।
लाग्यो है उकालो, अब घर लाग्यो अब साथीहरू।
लु बाई बाई भइहाल्दै गर्नु होला। राम राम राम। आज त बिजोग रमाइलो बनाए त हौ साथीहरू, लाग्यो है आफ्नै खेती किसानतिर। आज चाहिँ हामी व्यस्त भयौँ। अनि म चाहिँ अहिले जाँदैछु रक्सीको गिलेन बोकेर चोकतिर चोकतिर, कि चोके रमाइलो कि भोके रमाइलो भन्छ होइन। लाग्यो साथीहरू चोकतिर। सास भरेर के गाह्रो बनायो। लागे म चाहिँ यता हो डाँडातिर हेर्दै गर्नु होला। आजको मेरो भिडियो चाहिँ यस्तै भयो साथीहरू। हेर्नु न यहाँ बिजोग छ, हातहरू त पुरै यो मकैले गर्दा त है, मकैको अस्रेलहरू बल्ल बल्ल सक्यो, मकैहरू पनि भाँचिसक्यो, मकैहरू पनि बनाइसक्यो साथीहरू। हाम्रो चाहिँ अब चाहिँ बल्ल दसैँ आयो। हजुरहरू सम्पूर्ण देशदेखि विदेश, देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण मेरो इष्टमित्र साथीभाइहरूलाई ह्याप्पी विजय दशमी 2081 सालको भन्दै आजको मेरो भिडियो चाहिँ यतैतिर इन्ड गर्नु चाहन्छु साथीहरू। हजुरहरूले माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, निशाना राई च्यानललाई माया गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियो हेर्दा हेर्दै लाइक गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। भन्दै आगामी दिनमा फेरि यस्तै गाउँघरको भिडियो लिएर आउनेछु भन्दै बाई बाई।